बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, मेरी सानो भेट्न आऊ एकचोटि, तिम्रै यादले पागल पागल भएको छु।
कहिले यसो मन लाग्छ कि लाग्दैन, यसो मैले पनि आँखा देखेको भए बाहिर संसार सबै देख्न पाउँथेँ भन्ने खालको फिलिङ आउँछ कि आउँदैन?
हो, त्यो त आउँछ, किनभने म चाहिँ यो परिकल्पना म कस्तो गर्छु भने साँझको नाइटमा जाँदाखेरि होइन, नाइट गाडी यसरी कुदिरहेको थियो है, मलाई चाहिँ त्यो एउटा काल्पनिक विषय बन्यो क्या। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। कम्प्युटरका पिता चाहिँ चार्ल्स बेबिज, पृथ्वी गोलो छ भनेर पत्ता लगाउने पाइथागोरस। कुनै साथीहरूले चाहिँ यसो बाइक कुदाइरहेको हुन्छ होइन, आफूलाई बसालेर बजार टाइम जाने टाइममा एकदम जोडले कुदाइरहेको हुन्छ कि स्पिड कुदिरहेको हुन्छ। अनि त्यतिखेर सोध्छु मैले, अब ओहो म पनि देख्ने भएको भए त यो यो खालको बाइक चलाउँथ्यो होला, यो यो नामको बाइक चलाउँथ्यो होला भनेर चाहिँ त्यस्तो आउँछ कि फिलिङ्सहरू हुन्छ मलाई त्यस्तो। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल, साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी दाङ जिल्लामा आइपुगेका छौँ। दाङ जिल्लाको भमके भन्ने ठाउँमा आइपुगेका छौँ। मसँग आज कुराकानीको लागि अनि गीत सुनाउनको लागि हुनुहुन्छ रामबहादुर विक। एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँ दृष्टिबिन पनि हुनुहुन्छ, उहाँको स्वर एकदमै मिठो छ। आज हामी तपाईँलाई उहाँको गीत पनि सुनाउनेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। आउनु स्वागत गरौँ साइनिङ नेपालमा। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
कति वर्षको पुग्नुभयो हजुर?
म चाहिँ अहिले 21 वर्षमै रनिङ छु। हजुर।
भनेपछि 21 वर्ष पुग्नुभयो।
हजुर।
अध्ययन पनि छ अथवा के छ?
अध्ययन पनि छ।
तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ भनेर हामी दाङ आएको बेला हजुरको घरसम्म आइपुगेका छौँ है त।
हजुर।
कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ तपाईँले?
मैले मेरो फोकस चाहिँ आधुनिक गीतमा छ, तर त्यो बाहेक अन्य अन्य गीतहरू पनि म गुनगुनाउँछु।
सुरुवातमा एउटा आधुनिक गीत सुनौँ, त्यसपछि थप कुराकानी गरौँला है त।
हस्। हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झै आज आँसु, हो फेवा ताल झै आज आँसु टिलपिल छ पोखरामा। हजुर, thank you.
पक्कै पनि कस्तो मिठो गीत गाउनुभयो प्रमोद खरेलको आवाजमा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। तपाईँलाई चाहिँ मुस्किल छ कि छैन?
मलाई त छैन, तर गीतमा मात्रै सीमित हो।
यो गीत सङ्गीतप्रतिको मोह तपाईँले कहिलेदेखि गीत गाउन थाल्नुभयो?
यो पहिले म चाहिँ आफूले बच्चादेखि लगभग यो चाहिँ यस्तो गीत सङ्गीतमा यसरी मनोरञ्जन लिनुपर्छ भन्ने कुरा चाहिँ जहिलेदेखि नै मलाई बच्चा हुँदाखेरि जहिलेदेखि म चाहिँ बच्चैमा बुझ्ने भएँ त्यसलेदेखि नै म चाहिँ यो गीत गुनगुनाउनको लागि गाउनको लागि चाहिँ यसरी नै भएको म।
तपाईँ आफैमा पनि दृष्टिविहीन हुनुहुन्छ है?
हजुर,
बच्चैदेखि आँखा देख्न थाल्नु भएको थिएन कि कस्तो?
मेरो त्यही नै हो, बच्चैदेखि नै म मेरो जन्म नैदेखि नै यस्तै हो। मेरो चाहिँ के अरे जन्मनैदेखि नदेख्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ दृष्टिविहीनमै छु अझैसम्म।
अध्ययन पनि गरिरहनु भएको छ?
अध्ययन गरिरहेको छु मैले।
कहाँ कतिमा अध्ययन गर्नुहुन्छ?
मैले चाहिँ श्री गुरु जजुर मावि रक्षाचौर दाङ क्लास 12 मा अध्ययनरत छु।
कुन विषय लिएर पढ्नु भएको छ?
अहिले चाहिँ मेरो एजुकेसन।
एजुकेसन विषय।
हजुर,
एजुकेसन पढ्दै हुनुहुन्छ, 12मा एक्जाम पनि आउँदैछ, कस्तो छ तयारी?
इक्जाम त अब तयारी भन्नुपर्दा लगभग ठिकठिकै नै छ। अहिले यहाँ यो चाडबाडको रौनकले गर्दाखेरि घरतिर आएको छु। अहिले यहीँनिर बसिरहेको छु घरमै। अब चाहिँ त्यस्तै हो, 8, 9, 10 गतितिर गएर चाहिँ अलि राम्रैसँग तयारी गर्नु पर्ला।
के छ अहिले पढाइप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा तपाईँले अघि मैले बाहिर तपाईँसँग कुरा गर्दै भन्नुभएको थियो मलाई साइन्स विषय पढ्न मन छ भनेर होइन?
हजुर,
कस्तो त भएन पढ्ने वातावरण कसरी भएन, के कारणले?
होइन यस्तो अब वातावरण त सहजै रूपमा मिलेन। कसरी भन्नुहुन्छ भने अब यो हाम्रो के अरे साइन्स विषयहरूमा प्रायःजसो ल्याब टेक्निसियनहरू हुन्छ नि। हामी अब सानो सानो क्लासमा त हामी किताबबाट बुकहरूबाट चाहिँ हेरेर पढ्छौँ भने ठुलो क्लासहरूमा त प्रायःजसो ल्याबकै काम हुन्छ उहाँ। त्यो चाहिँ हामीलाई अब ल्याब टेक्निकको लागि अलिकति गाह्रो भएको कारणले अनि विविध किसिमका त्यहाँनिर टिपिकल कुराहरू हुन्छ नि त त्यहाँ, जस्तो अब यसको चित्र बनाउने, यसको तस्बिर खिच्ने होइन, यसको तस्बिर चाहिँ जस्तो त्यस्तै बनाउने भन्ने त्यो हामीलाई धेरै किसिमले प्रभाव पार्छ। तस्बिरले पनि प्रभाव पार्छ अनि यो साइन्समा हुने ल्याब टेक्निकले पनि चाहिँ धेरै नै प्रभाव पार्छ। अनि त्यो कारणले
भनेपछि चाहँदा चाहँदै पनि तपाईँले साइन्स विषय पढ्न पाउनु भएको होइन?
त्यो चाहेर नै मैले चाहिँ भएको भएन।
तपाईँले साइन्समा तपाईँप्रति रुचि छ तपाईँको जुन छ होइन, तपाईँले वैज्ञानिकहरूको कसलाई चिन्नुहुन्छ?
हजुर, वैज्ञानिकहरू त अब के अरे वैज्ञानिकहरू भन्नुपर्दा अब कम्प्युटरका पिता चाहिँ चार्ल्स बेबिज होइन, अनि त्यसपछि लाउडली स्पिकरका आविष्कारक लियोनार्दो दा भिन्ची, अनि साइकलको आविष्कारक म्याकमिलन, अनि टेलिभिजनको आविष्कारक जेएल बियर्ड भन्ने, अनि चाहिँ यो अब चट्याङ पर्दाखेरि अब जुन के अरे धनात्मक चार्ज हुन्छ भनेर पत्ता लगाउने ग्यालिलियो ग्यालिली, अनि पृथ्वी गोलो छ भनेर पत्ता लगाउने पाइथागोरस, अनि के अरे यस्ता यस्ता। अनि
भनेपछि यी सबै कुराहरू तपाईँले थाहा पाएको तपाईँको विज्ञानप्रति रुचि भएर अथवा तपाईँले अध्ययन गर्नुभएको थियो छुट्टै?
मैले चाहिँ रुचि पनि थियो, प्लस यो क्विजहरूमा पनि म समावेश हुने गर्छु, क्विजहरूमा पनि समावेश हुने गर्छु।
तपाईँको चाहना चाहिँ सिङ्गर बन्ने, गायक बन्ने अथवा साइन्स विषय पढ्न पाएको भए वैज्ञानिक बन्ने अथवा के थियो कि थिएन त्यस्तो?
अब त्यस्तो त अब होइन, जन्मनेदेखि यस्तो भइयो, अब त्यो साइन्सको त कुरै ननिकालौँ होला, किनकि अब जन्मनेदेखि अब यस्तो भइसकेपछि अब कि कुनै चाहिँ अब म चाहिँ 7-8 क्लाससम्म देख्ने भएको भए, त्यतिखेरसम्म देख्ने भएको भए ओहो मैले चाहिँ विगतमा त म यो विषयमा रुचि राख्थेँ, तर अहिले त म सायद देख्ने भएको भए यही नै हुन्थ्यो होला, डक्टर हुन्थ्यो होला, वैज्ञानिक हुन्थ्यो होला भन्ने त्यो चाहिँ छुट्टै कुरो भयो। तर अब सानैदेखि नदेख्ने भएको कारणले गर्दाखेरि आफूले सुनेर नै पत्ता लगाउन सकियो नि त, अब यो यो वैज्ञानिकले यो यो काम गरेको रहेछ चाहिँ भनेर होइन, त्यसरी भएको कारणले गर्दाखेरि अलिकति असम्भव नै छ।
कहिलेकाहीँ यसो मन लाग्छ कि लाग्दैन, यसो मैले पनि आँखा देखेको भए बाहिर संसार सबै देख्न पाउँथेँ भन्ने खालको फिलिङ आउँछ कि आउँदैन?
हो, त्यो त आउँछ, किनभने म चाहिँ यो परिकल्पना म कस्तो गर्छु भने अस्ति भर्खर चाहिँ म अघि पनि भनेको तपाईँलाई होइन, 9 गते चाहिँ काठमाडौँ गएको थिएँ। अनि त्यो टाइममा जाँदाखेरि अब चाहिँ साँझको नाइटमा जाँदाखेरि होइन, नाइट गाडी यसरी कुदिरहेको थियो है, मलाई चाहिँ त्यो एउटा काल्पनिक विषय बन्यो क्या। कसरी बन्यो भन्दाखेरि यत्रो राति परिरहेछ अनि त्यसमा पनि धेरै गाडीहरू हिँड्छ, अनि एउटै मान्छेको भरमा चाहिँ कसरी यत्रो चाहिँ घर जत्रो चिज हो, जे भए पनि होइन, त्यत्रो चिजलाई चाहिँ यसरी बेसरी कुदाउन चाहिँ कसरी सक्छ होला। सायद म पनि देख्ने भएको भए त यो नाइट बस त मैले पनि कुदाउँथेँ होला, सिक्ने थिएँ होला कुदाउनको लागि भनेर चाहिँ म चाहिँ त्यसै गरी कल्पना गर्दै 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 चाहिँ काठमाडौँको यात्रा तय गरेँ कि। सबै कुरा त्यस्तै हुन्,
भनेपछि बाहिर संसार नदेख्न पाए पनि भित्री संसारले तपाईँले सबै कुरा निहालिरहनु भएको हुन्छ।
निहालिरहन्छु। अनि कुनै साथीहरूले चाहिँ यसो बाइक कुदाइरहेको हुन्छ होइन, आफूलाई बसालेर बजार टाइम जाने टाइममा एकदम जोडले कुदाइरहेको हुन्छ कि, स्पिड कुदिरहेको हुन्छ। अनि त्यतिखेर सोध्छु मैले, तिमीहरू देख्न त आँखा देख्छौ तर यो बाइक चाहिँ कसरी साइड लगाउँछौ यत्रो गाडीहरूको भिडमा भनेर भन्दाखेरि उनीहरूले सहजै रूपमा भन्छ कि अरे हामी त देखिहाल्छौँ, साइड लगाइहाल्छौँ। अब यत्तिकैमा कुरा टुङ्गिहाल्यो। अनि त्यसपछि अब त्यस्तै गरेर अब थोरै यात्रामा हिँड्दाखेरि अब ओहो म पनि देख्ने भएको भए त यो यो खालको बाइक चलाउँथ्यो होला, यो यो नामको बाइक चलाउँथ्यो होला भनेर चाहिँ त्यस्तो आउँछ कि फिलिङ्सहरू हुन्छ मलाई त्यस्तो।
यी तपाईँका भावनाका कुराहरू भए। हामी अर्को एउटा गीत सुनौँ है।
हुन्छ। यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर अब कसरी थामु भन, बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झिएर। हो बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झिएर। सजाउला भन्थे हाम्रो माया जुनी जुनी भरिलाई, तर छोडी गयो तिमीले मलाई यो मनमा गोसलकाई। हो बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झिएर। यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन। Thank you.
एकदमै सुमधुर आवाजमा तपाईँले गीत गाउनुभयो, एकदमै मिठास छ तपाईँको स्वरमा। सुन्नेहरूले के के भन्नुहुन्छ तपाईँलाई?
अब सुन्नेहरूले चाहिँ ठिकै छ नै भन्छ। अब भविष्यमा गएर तिम्रो चाहिँ भविष्य उज्जवल देखाएको छु, एउटा सिङ्गर बन्न सक्छौ भन्ने चाहिँ उनीहरूले मलाई चाहिँ
एउटा राम्रो गायक हुने छवि तपाईँमा छ भनेर।
त्यस्तो छ भन्छ। अनि मलाई चाहिँ लाग्छ होइन, आफू मलाई चाहिँ कस्तो लाग्छ भने अब फिलिङ नै सायद मेरो त्यस्तै सानैदेखि नै म त्यस्तै बानी बसेर होला, मलाई आफ्नो स्वर चाहिँ आफै ठिक लाग्दैन होइन। म किनभने गाउनलाई गाउँछु, नगाउने होइन, तर म धेरै ठाउँमा पनि गएर प्रतिभा देखाएको छु है, देखाएको छु मैले। यो दाङ कलाकारिता मञ्चमा गएर पनि प्रतिभा देखाइयो, अनि त्यहाँनिर पनि एकदमै सपोर्ट थियो। तर अब त्यहाँनिर यस्तै टिपिकल कुराहरूले गर्दाखेरि अलिकति अब त्यही नै हो, दृष्टिविहीनहरूलाई अलिकति यस्तो यस्तो दबाउने प्रक्रिया त्यहाँनिर भयो। अब घुसहरू चाहिँ लिएर चाहिँ मबाट चाहिँ मेरो कला गलालाई चाहिँ दबाएर अरूकोलाई माथि उठाए।
यो दृष्टिविहीन हुनुमा तपाईँलाई आफूले भोगेको समस्याहरू के के छन् त्यस्तो?
मलाई आफूले भोगेको समस्याहरू अब आजकलको यो उसमा भन्नुपर्दाखेरि एउटा हिँड्नको लागि समस्या हुन्छ। अनि अब चाहिँ यताउता यो छ यस्तो छ भनेर चाहिँ त्यो पहिलो पटक त कसैलाई पनि थाहा हुँदैन नि, त्यो कुरालाई अलिकति निहाल्न गाह्रो हुन्छ। अब समस्या त यिनै नै हो। अब मान्छेहरूले अब हेर्ने मान्छेले राम्रो दृष्टिकोण हेर्ने मान्छेले अब राम्रैसँग हेर्छ भने अब नराम्रो दृष्टिकोणले पनि मान्छेले हेर्छ होइन, एउटा त्यो पनि समग्र रूपमा समस्या नै भयो।
त्यही नै हो। तर चाहिँ मैले जति समस्या चाहिँ मैले भोगिरहेको छु मलाई चाहिँ त्यति नै खुसी छु होइन। किनकि कसरी खुसी छु भन्दाखेरि मेरो गाउँ समाजमा अहिले म यहाँदेखि माथि गएँ, तल गएँ, यताउता घुमेँ भने उहाँहरूले मलाई एउटा राम्रो बोली व्यवहारले मात्रै चिन्न सक्नुहुन्छ कि। त्यस्तो म जन्मेको अहिले म यहाँ बस्ती मेरो बुवा मम्मीले अहिले म जन्मेकै सालमा ल्याउनु भएको हो। यहाँ बस्ती सरेको पनि 21 वर्ष भइसक्यो, म जन्मेको पनि 21 वर्ष भइसक्यो। भनेपछि त्यो अन्तरालमा अहिलेसम्म त्यस्तो नराम्रो तरिकाले बोल्ने, यताउता गर्ने होइन, त्यस्तो नकारात्मक सोचहरू दिने त्यस्तो त छैन अझैसम्म।
ठिक छ, अर्को एउटा गीत सुनौँ प्रमोद खरेलको आवाजमा भए अझ झन् मजा हुन्थ्यो।
प्रमोद खरेल र अन्जु पन्तको स्वरमा एउटा थियो म यस्तो गीत गाउँछु भन्ने। सधैँ साथ हुन्छौ भने तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना। यी दुनियाँ यी मान्छेका कुरै छोड तिमी, हो यी दुनियाँ यी मान्छेका कुरै छोड तिमी, यी दुनियाँ यी मान्छेका कुरै छोड तिमी। उजाडिन्छ सपनाको घर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना। हजुर, thank you.
एकदमै अन्जु पन्त र प्रमोद खरेलको आवाजमा एउटा मिठो गीत गाएर सुनाउनु भयो तपाईँहरूलाई। तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ मम्मी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, त्यति नै हुनुहुन्छ।
अनि घरमा दृष्टिबिन तपाईँ मात्रै हुनुहुन्छ कि कस्तो?
दृष्टिबिन मेरो एउटा दाई हुनुहुन्छ, दाई पनि हुनुहुन्छ।
ए, दाइ पनि हुनुहुन्छ?
हजुर।
तपाईँले मात्रै गीत गाउनुहुन्छ कि दाइले पनि गाउनुहुन्छ?
दाइले पनि गाउनुहुन्छ नै।
दाइले पनि गाउनुहुन्छ।
हजुर
भनेपछि हामी तपाईँ र अनि तपाईँको दाइसँग अर्को अन्तर्वार्तामा फेरि पनि भेट गर्नेछौँ।
हजुर।
के भन्न चाहनुहुन्छ अन्तिममा?
के अरे यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ यो भिडियोलाई सुनिदिनु होला, हेरिदिनु होला। तपाईँलाई मनपर्छ भने, मन पर्यो भने कमेन्ट बक्समा गएर कमेन्ट पनि दिनु होला भन्न चाहन्छु।
हस्, thank you.
हजुर, thank you.